तामाङ शब्द भन्ने बित्तिकै यो एउटा आदिवासी समुदायभित्रको एउटा मेजर जाति हो र यो तामाङ समुदायको आफ्नै भाषा छ, आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै पहिचान छ। र यसको इतिहासको विषयमा साथीहरूले एकदम सुन्दर ढङ्गले प्रस्तुत गरिसक्नु भएको छ। स्वाभाविक रूपमा हामीले नेपालको इतिहासलाई थोरै कोट्यायौँ भने 1910 को कानुनसँग अलिकति तामाङ समुदायको कुरा जोडिन्छ। किन भन्दाखेरि 1910 को कानुनले वास्तवमा जुन हिसाबले पहिलो लिखित एउटा कानुनको रूपमा जसरी आएको छ, त्यो कानुन, त्यो मुलुकी ऐनले तामाङलाई विभेद गरेको हामीले पाउँदछौँ। अघि तपाईँले चर्चा गर्नुभए जस्तै जङ्गबहादुरले जारी गरेको मुलुकी ऐन 1910लाई हामीले अध्ययन गऱ्यौँ भने त्यहाँ तामाङ समुदायलाई विशेष ढङ्गले विभेद गरेको हामीले पाउँदछौँ। अघि साथीहरूले भन्नुभयो पिपाको स्वरा भन्दा राज्यको कुनै पनि निकायमा तामाङ समुदायलाई स्थान दिइएन र स्वाभाविक रूपमा त्यो कानुनले, त्यो व्यवस्थाले तामाङ समुदाय पछाडि पर्ने भइ नै हाल्यो। त्यो कालो इतिहास हामीले पाउँछौँ र हामी सुन्छौँ, हाम्रो धादिङमा धेरै उदाहरण छ, भारतीय सेनामा तामाङहरूले भर्ती गर्न पाउँदैन थियो। सायद दुईटा छिमेकी देश बिचमा त्यो सर्कुलर भएको हुनुपर्छ कि तामाङहरूलाई भारतीय सेनामा भर्ती नगर्नु भन्ने सर्कुलर भएको हुनुपर्दछ। र हाम्रा धेरै धादिङका तामाङहरू आफ्नो जात मेटेर कतै घले, कतै गुरुङ या अन्य जात उल्लेख गरेर भारतीय सेनामा भर्ती भएको कुराहरू ज्वलन्त उदाहरणहरू हामीले धादिङमा भेट्दछौँ। त यो कालो इतिहासले हाम्रो तामाङ समुदायको पहिचान, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, रीतिरिवाज, हाम्रो पहिचानमा ठोस पुगेको हामीले पाउँदछौँ। र हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था, हाम्रो राजनीतिक अवस्था कमजोर बन्यो र राज्यको महत्त्वपूर्ण निकायहरूमा तामाङ समुदायको प्रवेश भएन। यसले हामी पछि परेको इतिहास मैले यहाँ धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अब म धेरै लामो कालखण्डतिर नजाउँ। जब नेपालमा प्रजातन्त्र आयो, जनताले एउटा गुम्सिएको अन्याय अत्याचारले थलिएका जनताहरूले केही पाउँछ भन्ने आशमा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्रको विकल्पमा नेपालमा बहुदल आयो र यावत क्रममा बहुदलको सँगसँगै 52 साल फागुन 1 गते जनयुद्धको घोषणा भयो। 62-63को 10 वर्षे जनयुद्ध चल्यो। 62-63को जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, जनजाति आन्दोलन भयो र यसले देशमा एउटा नयाँ व्यवस्था खडा गरेको छ। अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। र आज त्यो गणतन्त्रको उपलब्धि अनुसार म एउटा 753वटा स्थानीय सरकारमध्ये एउटा स्थानीय तहको सरकारको प्रमुखको हैसियतमा आज यो अन्तर्क्रिया कार्यक्रममा म बोलिरहेको छु। सरसर्ती हेर्दा हामीले केही आयामहरू, केही परिघटनाहरूले देशलाई यहाँ ल्याएको परिस्थिति हामीले देख्छौँ। र अब यो संविधानमा हामीले मजाले हेऱ्यौँ भने यो संविधान ल्याउनको लागि हाम्रो तामाङ समुदायको पनि योगदान देख्छौँ हामीले। झन्डै एक्ज्याक्ट तथ्य त मसँग छैन, तर 500 जना तामाङहरू 10 वर्षको जनयुद्धमा शहीद भएको कुरा मैले पाएको छु। यो परिवर्तनको खातिर, यो सङ्घीयताको खातिर, यो गणतन्त्रको खातिर। यो बाहेक जनयुद्ध, सशस्त्र द्वन्द्व हामी जुन हिसाबले परिभाषित गरे पनि त्यो बाहेक अरू थुप्रै, अघि साथीहरूले भन्नुभयो धादिङको खनियावास विद्रोह, 2070 सालको खनियावास विद्रोह लगायत अरू थुप्रै आन्दोलनहरूमा पनि तामाङहरू अथवा तामाङ शहीदहरू भएको हामीले तामाङ शहीदहरू हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो भूमिका कहाँ हो? अब हामीले आम तामाङ युवाहरूले, आम तामाङ पत्रकारहरूले, आम तामाङ जनप्रतिनिधिहरूले, आम तामाङ राजनीतिक दलमा लागेकाहरूले अब बुझ्ने के हो, अब भूमिका के हो, अब कता जाने हो, यो विषयमा क्लियर हुनुपर्छ। यो विषयमा क्लियर हुने कसरी? यो विषयमा क्लियर हुनको लागि थोरै इतिहास कोट्याउनुपर्छ। हामी किन पछाडि पऱ्यौँ? तामाङ समुदाय कहाँबाट आयो? यसको इतिहास के हो? यसको पृष्ठभूमि के हो? यसको धर्म के हो? यो कोट्याउनुपर्छ। यो कोट्याइएन भने तपाईँका विचार परिपक्व हुँदैन। तपाईँ परिपक्व बन्नको लागि हाम्रो समुदायको पृष्ठभूमिको बारेमा तपाईँले पत्ता लगाउनुपर्छ कि हामी किन पछि परेका थियौँ, हामी किन पिपा कोसवारामा सीमित भयौँ, हामी किन आफ्नो जात आफ्नो थर लुकाएर भारतीय सेनामा भर्ती हुनु परेको, यो कुराहरू हामीले कोट्याउनुपर्छ, यो कुराहरू हामीले जान्नुपर्छ, अन्यथा रमाइलो हुँदैन। अझ स्ट्रङली मैले भन्नुपर्छ, 10 वर्षको द्वन्द्व, 10 वर्षको युद्ध, 500 तामाङ भनेर हामीले त अहिले शब्दले कति मिठो तरिकाले भन्छौँ नि, 500 तामाङ शहीद भए। त्यो 500 तामाङहरू के का लागि शहीद भए? त्यो 500 तामाङहरू कसरी शहीद भए? ओभरअल हामी 10 वर्षको जनयुद्धमा 17,000को कुरा गर्छौँ। हामी शब्द एकदम सजिलोसँग उच्चारण गर्छौँ, 17,000 कसरी शहीद भए 17,000? त्यो कहाली लाग्दो इतिहास, त्यो कहाली लाग्दो क्षणहरू हाम्रो दिल दिमागमा हामीले राख्नुपर्छ। कोही विधवा भए, कोही टुरा भए, कोही अपाङ्ग भए, कोही बेपत्ता भए, र त्यो योगदानले, त्यो बलिदानले आज हामी यहाँ निर्धक्कका साथ, आज हामी निर्धक्कका साथ तामाङ पत्रकार सङ्घद्वारा आयोजित अन्तर्क्रियामा सहभागी भइरहेका छौँ। यो इतिहासको कालखण्डमा यसरी हल्ला गर्न पाइँदैन थियो। नेपालको इतिहासलाई तपाईँले कोट्याउने हो भने यसरी हल्ला गर्न पाइँदैन थियो त्यो समयमा।
केही मान्छे ग्रुपिजम गर्न पाइँदैन थियो, तर आज हामी स्वतन्त्रपूर्वक आफ्ना अभिव्यक्तिहरू हामी दिइरहेका छौँ। त्यस कारणले गर्दा नेपालको राजनीतिक इतिहासलाई, तामाङको इतिहासलाई हामीले आम युवाहरूले, तामाङ पत्रकारहरूले, तामाङ जनप्रतिनिधिहरूले, तामाङ राजनीतिक दलमा लागेका साथीहरूले अहिले हामीले यसको पृष्ठभूमिबारे थोरै बुझ्नैपर्छ भन्ने मलाई लाग्छ। अनि रमाइलो हुन्छ, अनि हामी विषयवस्तुमा क्लियर हुन्छौँ भन्ने हो। मैले यहाँ एउटा पेपर आज थोरै कुरो त यहाँ राख्नै पर्यो भन्दाखेरि के कुरो राख्न जाने भनेर मैले बिहान एउटा पेपर पाएँ। यो चाहिँ श्रेणीबद्ध जातीय वर्गीकरण प्रणाली मुलुकी ऐन विक्रम सम्वत 1910 मा जारी भएको। यहाँ म तपाईँलाई सुनाउँछु, थोरै छ। वर्गीकरण चाहिँ एउटा वर्गीकरण के छ भन्दाखेरि तागाधारी जनै लगाउने, अलि ध्यान दिएर सुन्नुहोस् है, तागाधारी जनै लगाउने त्यो चाहिँ के के पर्छ त? पर्वतीय ब्राह्मण, ठकुरी, छेत्री, सन्यासी, नेवार ब्राह्मण, जोशी, देव भाजु, राजोपाध्याय र केही हिन्दू श्रेष्ठ जातहरू, तराईका ब्राह्मण छेत्री जातहरू। यो तागाधारी जनै लगाउनेमा चाहिँ विभाजन गरेको रहेछ। र नमासिने, दास नबनाउने मतवाली भनेर चाहिँ 1910 को मुलुकी ऐनमा उल्लेख गरेको विषयवस्तु मगर, गुरुङ, सुनुवार, राई, लिम्बू, नेवार, गैर हिन्दू, श्रेष्ठ, वज्राचार्य, शाक्य, महर्जन साथै अन्य पेसागत जातहरू। यो चाहिँ के वर्गमा राखेको रहेछ? नमासिने, दास नबनाउने मतवाली भनेर राखेको रहेछ। अर्को मासिने, दास बनाउने मतवाली म के के राखेको रहेछ भन्दाखेरि तामाङ, चेपाङ, थारू, कुमाल, शेर्पा, हायु, धरती आदि। छुत, पानी नचल्ने, छोइ छिटो हाल्नुपर्ने नेवारको पेसागत जातहरू जोगी, कसाई, खड्की, कपाली, राजाका, ताम्राकार, मुसलमान र युरोपियन मेल्चा। र अर्को अछुत, पानी पनि नचल्ने, छोइ छिटो हाल्नु नपर्ने पर्वतीय पेसागत जातहरू कामी, सार्की, दमाई, बादी, गाइने आदि। तराईको पेसागत जातहरू धाबी, हलखोर, चमार, दुसाद, डोम, मुसहर आदि। नेवारको पेसागत जातहरू कुलु, कोडे, च्यामी। त मैले यो तपाईँलाई किन पढाएर यो सुनाएको भन्दा यो 1910 को कानुन भनेर हामीलाई पनि एउटा क्याटेगोरीमा राखेको रहेछ, जुन तपाईँहरूलाई मैले सुनाएँ। भन्दाखेरि आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र हाम्रो पहिचान, हाम्रो वेशभूषा, हाम्रो भाषा लोप हुने खतरामा र राज्यको प्रमुख निकायहरूमा हाम्रो उपस्थिति नहुनुको कारण त त्यो 1910 को कानुन हो भनेर हामीले बुझ्नु पर्यो। राज्यले विभेद यसरी गरेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यो थोरै अलिकति माइन्ड मेकअप तपाईँहरूमा क्लियर होस् भनेर मैले थोरै तपाईँहरूलाई वार्मअप मात्रै गरिदिएको। यो कुरा तपाईँहरूलाई थाहा छ, मैले थोरै जानकारी मात्रै गराएको। अब यसरी नै तामाङको हामीले थोरै इतिहास हेऱ्यौँ भने तपाईँहरूले भन्नुभएको यो विक्रम सम्वत 2051 साल भाद्र 1 गते तामाङ पत्रकार सङ्घको चाहिँ स्थापना भएको मैले पाएँ। र त्यही अभियान अन्तर्गत मैले अघि अध्यक्षज्यूलाई सोधेको थिएँ यहाँ चाहिँ कहिले भएको भनेर, डेट उहाँ पनि कन्फ्युजन हुनुभएको रहेछ, मैले पनि भन्न सकिनँ धादिङमा चाहिँ कहिले भयो भनेर। र यसरी यो हाम्रो 2051 साल भाद्र 1 गते चाहिँ नेपाल रेडियो नेपालमा चाहिँ तामाङको भाषाबाट चाहिँ समाचार होला, समाचार प्रसारणको पुरा अभियान चलेको रहेछ। र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिभिजनमा चाहिँ तामाङ भाषाबाट चाहिँ समाचार भन्ने प्रचलन पनि 2079 साल माघ 16 गतेबाट सुरुवात भएको छ। त्योभन्दा अगाडि थिएन। र 2051 सालमा चाहिँ तामाङको मात्रै होइन, अरू समुदायको पनि चाहिँ भाषाबाट, गुरुङ लगायत अरू समुदायको भाषाको पनि सुरुवात भएको छ। र यो इतिहासहरू धेरै पछाडि भयो। हाम्रो अधिकारहरू बिस्तारै बिस्तारै यसरी अगाडि बढेको देख्छौँ हामी। मलाई लाग्छ 2013 सालमा नेपाल तामाङ घेदुङको स्थापना भयो। 2013 सालमा नेपाल तामाङ घेदुङको स्थापना भएपछि बल्ल चाहिँ के छ भन्दा तामाङका पहिचानहरू, तामाङका भाषाहरू, तामाङका संस्कार संस्कृतिहरू चलायमान हुन थालेको कुराहरू हामीले इतिहासमा पाउँछौँ। र म पनि नेपाल तामाङ घेदुङको एक कार्यकाल उपाध्यक्ष, एक कार्यकाल अध्यक्ष हुने मैले पनि मौका पाएँ जिल्ला धादिङको। र यो थोरै केही तपाईँहरूलाई मैले हाइलाइट्सको रूपमा तपाईँहरूलाई मैले तामाङको कुरा राखेँ। र अब यो तामाङ पत्रकारको विषयमा या जर्नालिजमको विषयमा अघि यहाँ विशेष त अलिकति शानदार ढङ्गले हाम्रो चन्द्र भाइ जो everestface.com आबद्ध हुनुहुन्छ, उहाँले झन्डै एक घन्टा लामो फेरिस्ता नै उहाँले सुनाउनु भयो। अलिकति एकाडेमिक मन्तव्य थियो उहाँको, उहाँले एकदम स्पष्ट पार्नु भएको छ। मैले यो विषयमा तपाईँहरूलाई धेरै उहाँले भनेको विषयवस्तु नै मैले दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन। उहाँले एकदम स्पष्ट पारेर गइसक्नु भएको छ। त अब मलाई लागेको विषयवस्तु चाहिँ कहाँनिर हो भने अब हाम्रो भूमिका के हो? मैले यहाँ अघि बिहानै प्रिन्ट पनि गरेर लिएर आएको पत्रकारहरूको आचार संहिता प्रेस काउन्सिल ऐन 2048 अनुसार नेपाल पत्रकार महासङ्घको चाहिँ सहमतिमा चाहिँ एउटा पत्रकार आचार संहिता 2073 तयार भएको छ। र यो आचार संहिता बमोजिम अब पत्रकारहरूको भूमिका हुनुपर्दछ। यहाँ धेरै चिज काम कर्तव्य र अधिकारको विषयमा, प्रेस स्वतन्त्रताको रक्षा र सम्वर्धन गर्ने कुराहरू, जसभित्र पत्रकार तथा सञ्चार माध्यमले नागरिकको आधारभूत अधिकार, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका निम्ति सदैव सत्य तथ्य सूचना प्रवाह गर्नुपर्दछ भनेर यसरी चाहिँ मिठो ढङ्गले, शानदार ढङ्गले यहाँ आचार संहिता तयार भएको छ। र यो आचार संहिता मुताबिक अब तामाङ पत्रकार सङ्घ धादिङमा आबद्ध साथीहरू अगाडि बढ्नु भएको छ कि छैन, प्रश्न यहाँनिर हो। चन्द्र भाइले एकाडेमिक रूपमा तथ्य प्रमाणसहित उहाँको प्रस्तुति जुन रह्यो, उहाँले प्रस्तुत गर्नु भए मुताबिक हाम्रो बुझाइहरू स्ट्रङ छ कि छैन, हाम्रो बुझाइहरू स्ट्रङ भएर त्यो अनुसारको भूमिका अब हामीले प्रदर्शन गरिरहेका छ कि छैनौँ, यो कुरा इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ। एज अ पत्रकारको रूपमा चन्द्र भाइ, एज अ पत्रकारको रूपमा यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका के हो र तपाईँहरूको भूमिका पूर्व तपाईँले यो समाजलाई कसरी बुझ्नु भएको छ, तपाईँले यो समाजलाई कसरी चित्रण गर्नुभएको छ? यहाँ धेरै म साथीहरू अलिकति धार्मिक रूपमा लागेका साथीहरू पनि म यहाँ देखिरहेको छु। ऊ हाम्रो सिलास तामाङ, हाम्रो यहाँ खनियाबासको उपाध्यक्षज्यू, यहाँ धेरै साथीहरू युवा साथीहरू हुनुहुन्छ। कि अब हाम्रो बुझाइ कहाँनिर हो, अब हाम्रो बुझाइ के हो यो समाजको बारेमा, राजनीतिको बारेमा, पत्रकारको विषयमा, जातिको विषयमा, धर्मको विषयमा, इतिहासको विषयमा, भविष्यको विषयमा अब हाम्रो बुझाइ कहाँनिर हो? अब हाम्रो समस्या के हो? तपाईँ हामीले दिल दिमागमा एउटा कन्फ्लिक्ट, तपाईँ हाम्रो दिल दिमागमा भएको कन्फ्लिक्ट के हो? तपाईँ हाम्रो दिल दिमागमा भएको द्वन्द्व के हो? तपाईँको दिल दिमागमा के चलिरहेको छ? तपाईँको दिमागले के खोजिरहेको छ? तपाईँले के खोजिराख्नु भएको छ? एभरेस्ट फेस.कमको सम्पादकको दिल दिमागमा के चलिरहेको छ? होराइजन खबरको सम्पादकको दिल दिमागमा के चलिरहेको छ? तामाङ पत्रकार सङ्घ धादिङको अध्यक्षको दिल दिमागमा के चलिरहेको छ? के घुमिरहेको छ? के नाचिरहेको छ? हाम्रा युवा नेता करिमान तामाङ र अमृत तामाङको दिल दिमागमा के घुमिरहेको छ? सेकेमान तामाङ खनेवासको उपाध्यक्षज्यूको दिल दिमागमा के घुमिरहेको छ? मेरो दिल दिमागमा के घुमिरहेको छ? अब मलाई लाग्छ के भन्दाखेरि बोल्नको लागि बोल्ने काम अब नगरौँ, जस्ट औपचारिकता पुर्याउने काम नगरौँ। अब यो विषयमा अब हाम्रो बहस हुनुपर्छ। मेरो भूमिका के भइरहेको छ? जनप्रतिनिधिको भूमिका के हो? त्यो भूमिका अनुसार खनेबासको जनप्रतिनिधिहरू र रुइभ्यालीको जनप्रतिनिधिहरू हिँडिरहेको छ कि छैन? तपाईँको भूमिका अनुसार नेपाल तामाङ पत्रकार सङ्घ धादिङमा आबद्ध भएर या नभएर पत्रकार साथीहरू ऐनले निर्दिष्ट गरेको आचार संहितालाई अङ्गीकार गरेर तपाईँहरू यो समाजमा तपाईँहरूको रोल प्ले भइरहेको छ कि छैन? अब बहस यतातिर गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी त धेरै चाहिँ मलाई के लागेको छ भने हामी धेरै कन्फ्युजनमा हिँडिरहेका छौँ। आजभोलि मलाई के अनुभूति राम्रोसँग हुन थालेको छ भन्दाखेरि तपाईँले खोजेको चिज के हो? तपाईँ जान खोज्नु भएको कहाँ हो? जता जान खोज्नु भएको त्यता फर्केर हिँड्नुहोस् साथी हो, तपाईँ त्यहाँ पुग्नुहुन्छ। तर आज हामी जाने पूर्व भनेको छौँ, फर्किरहेका छौँ, पश्चिमतिर फर्केर हिँडिरहेका छौँ। आज जाने काठमाडौँ भनेको छ, हामी उत्तरतिर फर्केर बसिरहेका छौँ। उत्तरतिर हिँड्दाखेरि धादिङ बेसीमा बसेर काठमाडौँतिर जानलाई काठमाडौँ फर्किनु पर्यो, फर्केको छ उता सेप्तुङ चिप्लिङ झार्लाङतिर जाने भनेर फर्केर छ, कसरी पुगिन्छ काठमाडौँ? कुरा ओरिजिनल गर्नुपर्छ, कुरा स्पष्ट गर्नुपर्छ। आज यहाँ पत्रकारको कार्यक्रममा एउटा चिज गर्ने, जीवन व्यवहारमा अर्को पाराले तपाईँ हिँडिराख्नु भएको छ भने यो वाहियात गफ हुन्छ। मलाई लागेको चाहिँ त्यही, मैले बुझेको यही हो। यो 2 दशकको राजनीतिमा मैले बुझेको यही हो। जता जाने हो त्यता फर्क्यौँ, तपाईँ त्यहाँ पुग्नुहुन्छ। तपाईँ राजनीति गर्नुभयो हो, एउटा पार्टीको सक्रिय कार्यकर्ता बन्नु भएको हो, बन्नुहोस्, अध्ययन गर्नुहोस्, नेताहरूसँग समन्वय गर्नुहोस्, आफूलाई परिपक्व बनाउनुहोस्, आफूलाई ट्रान्सफर्म गर्नुहोस्, आफूलाई डेभलप गर्नुहोस्, समय सापेक्ष तपाईँ चल्नुहोस्। 21औँ शताब्दीलाई इन्फर्मेसन टेक्नोलोजीको युग पनि भन्छ। तपाईँ इन्फर्मेसन टेक्नोलोजीसँग कति नजिक हुनुहुन्छ? तपाईँ कति अपडेट हुनुहुन्छ? टेप रेकर्ड गरे जस्तै 10 वर्ष अगाडि जे भाषण गर्यो, 10 वर्ष पछाडि त्यो भाषण चल्दैन, त्यसको डेट सकिसकेको हुन्छ। समय यसरी अगाडि बढ्न थालिसक्यो, समयको गति अब यसरी अगाडि बढ्न थालिसक्यो। हामी त्यता छ कि छैनौँ? बुझ्नुपर्ने यही हो भन्ने मलाई लाग्छ। यसरी गयौँ भने बल्ल केही हुन्छ। निर्बहादुर तामाङ पत्रकार सङ्घ धादिङको अध्यक्ष किन बन्नुभयो? टोपी लगाएर एकछिन रमाइलो बनाउन लागि बन्नुभयो अध्यक्ष? के हो तपाईँको उद्देश्य? त्यो विषयमा हामी प्रश्न छ कि छैनौँ? म राम सिं तामाङ रुइभ्यालीको अध्यक्ष बनेको छु, वाइ किन? WHO प्रश्न हामी आफैले आफैलाई गरौँ न त, होइन? हामी कता कता अल्मलिरहेका छौँ, हिँड्नको लागि हिँडिदिरहेका छौँ, पार्टीको कार्यकर्ता बन्नको लागि पार्टीको कार्यकर्ता बनिदिएका छौँ क्या हामी? किन पार्टीको कार्यकर्ता?
किन जनप्रतिनिधि? हामी कन्फ्युज छौँ, हाम्रा स्वार्थहरू बाजिरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हिँड्ने बाटो क्लियर हुनुपर्छ, तपाईँको बुझाइ स्ट्रङ हुनुपर्छ, अनि मात्रै गन्तव्यमा पुगिन्छ भन्ने मलाई लाग्छ। अवश्य पुगिन्छ। जहाँ जान खोज्नु भएको त्यहाँ हिँड्ने तपाईँका त्यो प्रयासहरू तपाईँ गर्दै जानुहोस्, अवश्य पुग्छ जस्तो मेरो अनुभूति चाहिँ त्यो छ। त्यस कारणले गर्दा म यदि तामाङ पत्रकार सङ्घ धादिङले अब यदि सचेत तामाङहरू जन्माउने हो, अब यहाँका 13वटै स्थानीय तहको वार्षिक बजेट तथा नीति तथा कार्यक्रमहरू म खबरदारी गर्ने हो भने तामाङ पत्रकार सङ्घ धादिङले सक्छ। तर होइन लैबरी लै गर्ने हो भन्ने हो भने सक्नुहुन्छ। फेरि जनप्रतिनिधिहरूसँग लैबरी लै गर्ने हो भने पनि सक्नुहुन्छ। कति हो खनियावास गाउँपालिकाको आर्थिक वर्षको बजेट? तामाङ पत्रकार सङ्घ धादिङलाई थाहा छ कि छैन? प्रशासनिक खर्च कति हो? पुँजीगत खर्च कति हो? बेरुजो कति हो? तामाङ बाहुल्य रहेको गाउँपालिकामा तामाङ संस्कार संस्कृति तामाङ पहिचानहरूलाई जगेर्ना गर्ने सन्दर्भमा बजेट कति हो? तपाईँहरूसँग छ डाटा? तपाईँहरूसँग छ प्रश्न? अघि गजेन्द्र तामाङले भन्नुभयो, म त पत्रकार साथीहरूलाई मेरो गुणगान गाउन म भन्दिनँ है, कमजोरी छ भने औँल्याउनुहोस्। कुनै एउटा व्यक्ति विशेषको वकालत गर्नको लागि तपाईँ पत्रकार बन्नु भएको होइन, तपाईँ त्यो ढोङ्गी हुन्छ, त्यो नक्कली हुन्छ, नक्कली पत्रकार हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि मेरो चाहिँ अनुरोध, तामाङ पत्रकार साथ धादिङका कोही साथीहरू कुनै पालिकामा छिर्यो भने त्यहाँका साथीहरू हडबडाउने परिस्थिति तपाईँहरूले बनाउनु भएको छ। तपाईँहरूले चाहनुभयो भने बन्छ त्यो कुरा। तामाङ पत्रकार सङ्घमा आबद्ध कुनै पत्रकारले कुनै एउटा न्युज निकाल्यो भने जिल्लामा एउटा भुइँचालो आओस्, तपाईँहरूले त्यो बनाउनु भएको छ, तपाईँले चाहनुभयो भने बन्छ। मेरो तपाईँहरूलाई आग्रह नै यही हो, पत्रकारको लागि पत्रकार नबनिदिनुहोस्। म पनि अध्यक्षको लागि अध्यक्ष मात्रै बन्ने प्रयास गरिरहेको छैन। के गरौँ न पछाडि परेको ठाउँमा जहाँ विभेदमा पर्यो, जहाँको आर्थिक अवस्था कमजोर छ, जुन समुदाय माथि उठ्न सकेको छैन। आज एउटा भतिजो असैमा नाम निकाल्दाखेरि बुरुकुर उफ्रेर भाषण गर्नुपर्ने परिस्थिति हाम्रो समाज छ। एउटा असैमा नाम निस्किँदाखेरि हाम्रो समाज त्यता छ। मैले यो धादिङ बेसी साङ्गोस तिप्लिङ सडकलाई धेरै गीत गाउँछु। खनेबासमा आए, खनेबासमा मन्त्री आए, खनेबासमै आएर लखेटेको छु। गाउँपालिकामा आए, गाउँपालिकामा मैले लखेटेको छु, बजेट हाल्नु पर्यो भनेर। अहिले म हिजो मात्रै यो कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा राखेपछि म हिजो मात्रै दौडेर आएको, रुबी भ्यालीबाट म झार्लाङसम्म त हिँडेरै आएको, तर बाटो बिजोग छ। हामीले मन्त्री बनायौँ, धादिङबाट मन्त्री त कहिल्यै छुटेको छैन, तर त्यो रोडमा, त्यो सडकमा खनियावास र रुबी भ्याली, रुबी भ्यालीको त 100% नै भयो, खनियावासको केही भूभाग र गङ्गा जमुनाका केही भूभागका जनताहरू अहिलेसम्म पनि झन्डै एक दिनको यात्रा गर्नुपर्नेछ। यस्तो पनि हुन्छ विभेद। प्रदेश सरकारको बजेट कसरी विनियोजन भइरहेको छ? हामीले बनाएर पठाएको, चुनाव जिताएर पठाएको मन्त्रीले क्याबिनेटमा के गरिरहेको छ? क्याबिनेट मन्त्री 3 जनालाई चाहिँ मैले धादिङ बेसी साङ्गोस तिप्लिङ सडकको मैले चिठी दिएँ, तर बजेट भने जस्तो आएन।
तामाङ पत्रकार सङ्घले यो सडकको विषयमा अन्तर्क्रिया कार्यक्रम गरोस्। मेरो शुभकामना हो तपाईँहरूलाई। तपाईँ जनताको आवाज उठाउनुहुन्छ, तपाईँ जहाँ खाल्टो परेको छ, जहाँ पुगेको छैन, जुन समुदाय उठेको छैन, त्यो समुदायको आवाज बुलन्द गर्नुहुन्छ। आवाज बुलन्द गर्नुहोस् न साथी हो। जति गर्नुपर्ने हो त्यति पुगिरहे जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि एउटा इन्टरेक्ट कार्यक्रम जुन आँटका साथ तपाईँहरूले गर्नुभएको छ, यसको निरन्तरता हुनुपर्छ। म अघि आउने बित्तिकै मैले मान्छे त यति देखेँ, अनि मैले के सोचेँ भन्दाखेरि जहिले पनि आजभोलि नेगेटिभ कुरा भन्दा पनि पोजिटिभ कुरा सोचमा होस्। 5जना भए पनि बस्छु आज भन्ने मेरो दिमागमा थियो। 5जनाबाट सुरुवात गरौँ न त, 5बाट 10 गरौँ, 10बाट 15 गरौँ। चन्द्र भाइको 1 घन्टाको जुन भनाइ थियो, त्यो भनाइ चाहिँ यहाँ यो हलभरि सबै खचाखच भएका तामाङहरूले सुन्नुपर्ने थियो। यहाँ भएका आधा जति मान्छे त निन्द्रा पनि लागिरहेको थियो, मैले हेरिरहेको थिएँ। बाहिर जाउँ जाउँ जस्तो लाग्ने, सुन्न मन नलाग्ने कुरो त एकदमै इन्टेलेक्चुअल कुरा थियो। मैले त बसेर मजाले सुने। आगामी दिनमा म आयोजक साथीहरूलाई भन्नुहोस् न, प्रमुख अतिथि बनाएपछि म पनि 20जना मान्छे बोलाइदिइहाल्छु, मान्छे पुगेन भने। कार्यक्रम गर्नको लागि गर्ने होइन। उपाध्यक्षज्यू, अहिले हामी कामको एकदम चापमा छौँ। प्रमुख अतिथि बनाइहाल्नुभयो, सरकारको प्रमुख नै हो, काम हुन्छ। हेर्नुहोस्, आज धेरै कामहरू थाँती पनि राखेर आएको हो। अबको अवेर साथीहरूले, अबको यो स्मार्ट साथीहरूले 5जना मान्छे राखेर कार्यक्रम गर्ने होइन अध्यक्ष। र एउटा कुरा, अर्को कुरा, आफ्नो अनुकूल अनुकूलको मान्छे मात्रै थुपार्ने पनि होइन है अध्यक्ष। यो इन्टरेक्ट हो। यो इन्टरेक्टमा प्रायः तपाईँको सबै सेन्टिमेन्टहरू क्याच हुने वातावरण हामीले बनाउनुपर्छ। एउटा पार्टीको भातृ सङ्गठनको कार्यक्रम होइन, नेपाल तामाङ पत्रकार सङ्घ एउटा पार्टीको भातृ सङ्गठन होइन। बसौँ न यहाँ, काङ्ग्रेसलाई पनि बोलाउनुहोस्, एमालेलाई पनि बोलाउनुहोस्, माओवादी पनि बोलाउनुहोस्, ऊ मङ्गलको सर आउनु भएकै छ, राप्रपा पनि बोलाउनुहोस्, मिठो इन्टरेक्ट गरौँ न बेलुका 8-9 बजीसम्म ढोका थुनौँ, यो हल भरौँ, मजाले इन्टरेक्ट गरौँ, अनि पो रमाइलो हुन्छ कि। म आगामी दिनको लागि यो शुभकामना दिन्छु है निर सर। त्यस्तो वातावरण बनाउन तपाईँ हामीले चाह्यो भने त्यो कुरो हुन्छ भन्ने मलाई लाग्छ। तर धेरै नबोलौँ। सरकार प्रमुख तैँले ठुलो कुरा गरिस्, तैँले चाहिँ के गरिरहेछस् भनेर भन्नु होला फेरि तपाईँहरूको दिल दिमागमा त्यो पनि आइरह्यो होला। रुबेली गाउँपालिका बागमती प्रदेशको मानव विकास सूचाङ्कमा सबैभन्दा कमजोर गाउँपालिका। अघि नै मैले भने, म आफै 4 घन्टा हिँडेर आएँ। परिवर्तन भयो, कागजमा लेखियो नयाँ संविधान, र स्रोत बाँडफाँडको सन्दर्भमा जिसका लाठी इसका भैँस भन्ने एउटा उखान छ नि। अब बागमती प्रदेशको रमाइलो नृत्य त तपाईँले देख्नु भएकै छ। सरकारको जनताको मतको यति खिल्ली उडाउने काम बागमती प्रदेशको सरकारले यसपालि गर्यो। जिसका लाठी उसका भैँस। बागमती प्रदेशको मानव विकास सूचाङ्कमा सबैभन्दा कमजोर गाउँपालिका रुबी भ्याली भनेर भाषण गर्ने जनतालाई बर्खाको 4 महिना उकालो ओह्रालो दौडाउने। कहिलेकाहीँ त झोक पनि चल्छ हौ। धेरै ठुला नेताहरूलाई आफैले पनि भोट हालेर पठायो, अब त आउन दिनुहुन्न कि भन्ने पनि लाग्छ। कहिले मन्त्री बनाएको छ, उपाध्यक्षज्यू अलिक जानकारी, हामी त लाटो भएर छौँ। एउटा निर्वाचन, एक निर्वाचन एक सडकको अवधारणा आएर रहेछ। ल हेर्नुहोस् है, त्यो 40 करोड बराबरको रहेछ शिला सर, कहाँनिर हालिदिएछ खोजी नीति गरौँ है हामी। 40 करोड हामीले जिताएर पठाएका मान्छेहरूको ताण्डव काम। अब तामाङ पत्रकार सङ्घले एक निर्वाचन एक सडक कार्यक्रम अवधारणा गर्ने सन्दर्भमा यो बाटोलाई चाहिँ, यो सडकलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर आवाज उठाउने हैसियत अब हामीले बनाउनु पर्छ है जाति। हामी अलिअलि कमजोर कमजोर भइरहेका छौँ। 40 करोड। अब यो लाख, 1 करोड, 2 करोड यो त रेगुलर पनि आउँदो रहेछ पछि, म त्यो कसैले भन्नै पनि पर्दैन कि बाटो लिस्टेड भइसकेपछि आउँदो रहेछ। तर अब मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि अब हामी जाग्नु पर्यो। सङ्घको बजेट कतिखेर बाँड्छ, प्रदेशको बजेट कतिखेर बाँड्छ, पालिकाको बजेट कतिखेर बाँड्छ, के नीति बनाइरहेको छ। अब इन्ट्र्याकमा यो लेभलबाट अब छलफल गर्नुपर्छ। हामीले जिताएर पठाएको मन्त्री को हो, उसँग कहिले डेलिगेसन जाने, आवाज कसरी बुलन्द गर्ने, अब यो भूमिकामा आउनुपर्छ भन्ने मलाई लाग्छ। अन्यथा अब हामी लैबरी लै गर्नको लागि मात्रै कार्यक्रम गरेको हो भने यो टाइम पास मात्रै हो। टाइम पास नगरौँ। यदि विषयवस्तु उठान गर्ने नै हो भने स्ट्रङली विषयवस्तु उठान गरौँ भन्ने चाहिँ मेरो चाहिँ तर्क हो। र मैले अस्ति सिङ्लामा मेन्दोमाया प्रतियोगिता 2082 पनि मैले भने, अब 84 को जनप्रतिनिधि को त? अब 84 को जनप्रतिनिधि को बन्ने, कस्तो बन्ने, कस्तोलाई भोट हाल्ने, कस्तोलाई चुनावमा उठाउने? मैले सिङ्लामा भनेको कुरा कहाँनिर हो भने हाम्रो समाज बुझेको मान्छेलाई भोट हाल्ने, अवेर मान्छेलाई भोट हाल्ने, जो हाम्रो क्षेत्रको विकासमा चिन्ता लिएको छ त्यो मान्छेलाई भोट हाल्ने। अब जनताले बिस्तारै बिस्तारै पार्टीको कार्यकर्ता भन्दा पनि स्मार्ट मान्छे खोजिरहेको छ। हामी लागौँ न, म पनि एउटा पार्टीमा लागेको हो, हामी सबै आस्था राखेको होला, कोही लागिरहेको होला। पार्टीमा लागेर भएन, अब स्मार्ट बन्नु पर्यो, हैन, बौद्धिक बन्नु पर्यो। भुँडी फुलाएर पनि हुँदैन, ह्यान्डसम पनि बन्नुपर्छ। स्मार्ट, ह्यान्डसम, बौद्धिकलाई के भन्छ इङ्ग्लिसमा? इन्टेलेक्चुअल। यो तिनटै चिज फ्युजन भयो भने बल्ल जनप्रतिनिधि बनेको सुहाउँछ, अनि मात्रै बल्ल उसले काम गर्छ। अब मेरो आग्रह हो, यहाँ छ नि चेलीबेटीहरू तामाङ ड्रेस लाएर आउनु भएको छ, यहाँ एकजना पत्रकार बहिनी मलाई खिचिराख्नु भएको छ। यो तिनवटा चिजको फ्युजन भएको मान्छेलाई अब हाम्रो जनप्रतिनिधि, हामी जनप्रतिनिधि बनाउँछौँ, अनि बल्ल हाम्रो ठाउँमा केही न केही काम हुन्छ। समाज विकास, विकास विकास, समाज विकास भनेर हामी कराइरहेका छौँ भोक्रे ढाक लगाएर। अब त्यो भाषण बनेर पनि हुँदैन। अब मेरै भाइ यहाँ अघि झन्डै आधा घन्टा भाषण गरेर जानुभयो। अपडेट हुनुपर्छ। काम कुरो एकातिर, कुलो बोकी ठिमीतिर हुँदैन। अब जे बोल्यो त्यो गर्नुपर्छ। अब बोल्नको लागि बोलेर के काम? हाम्रो ह्यान्डसम नेता हो अमृत स्वर्गेश्वरमा भाषण गरेर जानुभएको, अझै पुगेन भन्छु म, अझै पुगेन, अझै पुगेन, अझै अलि इन्टेलेक्चुअल अझ स्पिच चाहिन्छ, होइन? तर्क चाहियो, ठोस चाहियो, प्रमाण चाहियो, तथ्य चाहियो, होइन? अब यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
धेरै नबोलौँ हैन। र आगामी दिनमा मलाई चाहिँ आशा छ, अब अमृत कमरेडले त तामसालिङ बनाउनुपर्छ भनेर पनि ठोकेर जानुभयो। अब यस्तो उपस्थितिले चाहिँ तामसालिङ बन्दैन फेरि। र हामी तपाईँ हाम्रो यस्तो किसिमको बुझाइले पनि तामसालिङ आउनेवाला छैन हैन। अस्ति मेन्दोमाया नाच्दै गर्दाखेरि रूपचेतमा लिपस्टिक पाउडर लगाएर यति राम्री भएर आएको थिए हाम्रा चेलीबेटीहरू, मेन्दोमाया मेन्दोमाया भनेर गीत गाउनु पऱ्यो। मैले भाषण के गरेँ भने अब यो मेन्दोमायाको डिबेटमा संविधानको कुरा हुनु पर्यो, कानुनको कुरा हुनु पर्यो, कानुनको दफा र उपदफाको कुरा हुनु पर्यो, स्थानीय सरकार सञ्चालन ऐनको विषयमा कुरो हुनु पर्यो। अनि रमाइलो हुन्छ, अनि सुनमा सुगन्ध हुन्छ। खालि मेन्दोमायामा माया प्रेमका गीतहरू मात्रै गाएर अब चल्दैन, अब तामाङहरू अगाडि बढ्दैन भनेर मैले भने। कति नाच्यो नाच्यो मेन्दोमायामा। अझ वर्षै पछिको लोछारमा त यहाँ टुडीखेल हल्लिन्छ, भुइँचालो आउँछ त्यहाँ तामाङहरू नाच्यो भने त। म बेला बेला यसो त्यहाँ पनि भाषण गर्ने गर्छु, अलिकति आफूले जति सक्यो त्यति। पोलिटिकली पनि सोच्नुपर्छ। अधिकार आयो, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा अब युवाहरूलाई क्लियर हुनुपर्छ, युवाहरूको बुझाइमा अलिकति स्मार्ट हुनुपर्छ भनेर पनि मैले भन्छु। भन्दाखेरि त्यो हिसाबले अब अगाडि बढ्नुपर्छ। रुबी भ्यालीमा 45 करोड बजेट मैले ल्याएँ यसपालि, 45 करोड। के भइरहेछ 45 करोडले? तामाङ पत्रकार सङ्घ धादिङले नजिकैबाट हेर्नुपर्छ कहाँ कहाँ ब्रेक गर्यो हामी, त्यो बजेटहरू कसरी इम्प्लिमेन्ट भइरहेको छ, खनियावासको कति हो, गङ्गा जमुनाको कति हो, 13वटा स्थानीय तहको चाहिँ कति हो, कति खर्च भयो, यो विषयमा अब हामी जानकार हुनुपर्छ। अब यस्तै यस्तै किसिमका बहसहरू गर्दै जाने हो र हाम्रो समाजलाई नयाँ बनाउने हो, सचेत समाज बनाउने हो, सचेत रुबी भ्याली बनाउने हो, सचेत खनियावास बनाउने हो, सचेत रुबी भ्याली, सचेत खनियावास, सचेत धादिङ बनाउने हो भने हामी सचेत हुनु पर्यो। हामी सचेत नहुने अनि तामसालिङ तामसालिङ भनेर यहाँ बुरुक बुरुक उफ्रेर हुनेवाला के पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई आशा छ यो अभियानमा तामाङ पत्रकार सङ्घ धादिङको महत्त्वपूर्ण भूमिका हुन्छ र तामाङ पत्रकार सङ्घले चाहिँ केही तामाङ समुदायको बिचमा तपाईँ केही कार्यक्रमहरू गर्नुहुन्छ भने, नयाँ पत्रकारहरू जन्माउनुहुन्छ भने प्रपोजल लिएर आउनुहोस् रुबी भ्यालीमा। कतिखेर आउने हो प्रपोजल, कतिखेर ल्याउने हो प्रपोजल? अगनको बेला लगन त चल्दैन, समयमा आउनु पर्यो। अस्ति मेन्दोमायामा भाषण गर्न गएँ, पैसा माग्यो मलाई त। जम्बुलिङ फिल्म प्रालीले आयोजना गरेको जम्बुलिङ फिल्म प्रालीको अध्यक्षलाई के थाहा हुनु पर्यो भन्दाखेरि स्थानीय सरकारको बजेट कतिखेर बाँड्छ, बाँडिसकेपछि माग्न आउने हो, बाँड्नु पूर्व माग्न आउनु पर्यो नि। अनि हामी नीति तथा कार्यक्रममा छिराउँछौँ, बजेट बनाउँछौँ। यो कुरा यस्तो किसिमको सचेतना अब हामीलाई चाहियो भन्ने कुरा हो। र तामाङ पत्रकार सङ्घ धादिङले अब तामाङ बाहुल्य रहेको स्थानीय तहहरूले यस्तो किसिमको बजेट बनाउनु पर्छ भनेर तपाईँले सुझाव पनि दिनुहोस्। चन्द्र भाइ, तपाईँ एकाडेमिक मान्छे हुनुहुँदो रहेछ, तपाईँको स्पिच राम्रो लाग्यो, यसरी बजेटहरू बनाउनुहोस् भनेर पनि तपाईँहरूले हामीलाई सुझाव दिनुपर्छ, अनि रमाइलो हुनेवाला छ। त्यस कारणले गर्दाखेरि साथी हो, बोल्दा बोल्दै लामो भयो। अघि मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रो सागर भाइले पनि राम्रै भाषण गरेर जानुभएको छ। झारलाङ अलिक पछाडि परेको गाउँ नै हो, तपाईँ जस्तो युवाहरू निस्किनुपर्छ र बहस गर्ने हो हामी। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हुनुहुन्छ, ठिक छ, बहस गर्ने हो हामी र एउटा निष्कर्ष निकाल्ने हो र एउटा बुझाइमा एकरूपतामा हामी काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि केही उपलब्धिहरू भएको छ। हामीले सधैँ आलोचनात्मक कुराहरू टिप्पणी मात्रै गरेर पनि हुँदैन। म अध्यक्ष, तामाङ घेदुङको अध्यक्ष भएको बेलामा बागमती प्रदेश सरकारले मलाई लाग्छ 2080 जेठ 2080मा चाहिँ एउटा ऐन पारित गर्यो। तपाईँ हामी सबैलाई थाहा छ यो कुरा। 2080 कार्तिक 23मा त्यो ऐन राजपत्रमा प्रकाशित भयो र 181 वैशाख 24बाट बागमती प्रदेशमा तामाङ र नेवारी भाषालाई सरकारी कामकाजीमा प्रयोग गर्ने भनेर ऐन जारी गर्यो। धेरै मान्छेहरूको मुख चुप भयो, तर म तामाङ घेदुङको अध्यक्ष थिएँ त्यतिखेर, अध्यक्ष थिएन। मैले सल्लाह दिएँ हाम्रो दीपक लोपचन्द खनेवासको, र हामीले बागमती प्रदेशको मुख्यमन्त्रीलाई उहाँको नेतृत्वमा त्यो तामाङ भाषा र नेवारी भाषा सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने भनेर ऐतिहासिक निर्णय भयो। र हामीले धादिङको टुडीखेलमा उहाँलाई फुलगुच्छाले स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ। केही तामाङहरू चाहिँ के भयो थाहा छ फेरि, बाहुनलाई प्रमुख अतिथि बनायो भनेर लोछार कार्यक्रम बहिष्कार गरेर हिँड्यो। यो धादिङको घटना सुनाउँदैछु है म तपाईँहरूलाई। अब बाहुनको नेतृत्वमा तामाङ र नेवारी भाषा सरकारी कामकाजी भनेर चाहिँ घोषणा गर्ने, अनि हाम्रा केही तामाङ साथीहरू चाहिँ बाहुनलाई प्रमुख अतिथि बनायो भनेर बहिष्कार गरेर हिँड्ने, यस्ता पनि छन् है फेरि। अलिकति हरियो घाँसभित्रको हरियो सर्प भन्छ नि हामी, तामाङ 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 भन्ने बित्तिकै अघि यहाँ करिमानले भाषण पनि गरेर जानुभयो। हामीले त धेरै तामाङलाई नै जितायौँ। कुरो मङ्गोलका साथीहरूलाई म भन्छु, कुरो जातीयताको कुरो मात्रै हो, जातिसँग मात्रै रिलेटेड भएन। कुरो विचारको कुरा भयो, कुरो वर्गको कुरो भयो, कुरो सोचको कुरा भयो, कुरो चिन्तनको कुरा भयो कि हामी कुन कल्चरबाट अगाडि बढिरहेका छौँ, होइन? हाम्रो मेन्टालिटी के छ त्यसले पनि चाहिँ के छ भन्दाखेरि निर्भर गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि मुख्य कुरा विचार, मुख्य कुरा बुझाइ, मुख्य कुरा सचेत, मुख्य कुरा वर्गीय रूपले पनि के छ भन्दाखेरि हामीले सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि म धादिङमा सचेत तामाङहरू, सचेत तामाङ युवाहरूको विकास हुनुपर्छ र त्यसमा तामाङ पत्रकार सङ्घ धादिङले चाहिँ अहम भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि म यो सफलताको शुभकामना पनि दिन चाहन्छु तामाङ पत्रकार सङ्घ।